विशेष गरी हाम्रो चाम्लिङ राईहरूको संस्कार अनुसार हामीले बाबैको अन्तिम कार्य गर्नलाई पूर्ण तयारी भयौँ र अगेनामा आगो बाल्यौँ। त्यस पछाडि हामीले नुनतेल छुने कार्यक्रम राख्यौँ र नुनतेल छुनका लागि सम्पूर्ण दाजुभाइहरू उपस्थित हुनुपर्ने थियो र दाजुभाइहरू उपस्थित भइसकिसकेपछि राति कोहोरोमा बसेका या दुःखमा बसेको सम्पूर्ण परिवारजनभित्रकोबाट सुरुवात गर्नेछौँ। सुरुवात गरिसकेपछि यो हात धुने कार्यक्रम भाना भान्जीले गरिदिनुहुन्छ र मसिनाहरूलाई पनि हामीले नुनतेल छुनु सिकाउनु पर्ने र गर्नै पर्ने भएको हुँदा नुनतेल छुँदैछौँ। त्यस पछाडि हामीलाई भाना भान्जी बाहुनको रूपमा हामीले प्रयोग गरेको भाना भान्जीलाई हामीले यसरी दैलो मूल दैलोमा सिधा दिँदैछौँ। उहाँहरूको यो पहिलो कार्यक्रम हो। त्यसो भएकोले गर्दाखेरि त्यो दिन हामीले फेरि कार्यक्रम रातिको भएकोले गर्दाखेरि हामीले त्यहाँ पारुखाम चढ्ने ढोल राख्ने ठाउँ पुनर्निर्माण गर्दैछौँ। पुनर्निर्माण गरिसकेपछि हामीले पर दाउराहरू तयार गरेका छौँ। त्यो चाहिँ र मी बाल्ने अथवा आगो बाल्ने ठाउँ भनेर भन्छौँ। त्यहाँ आगो बाल्नको लागि बुढापाका चाहन्छ र हामीले विधिगत दुई बोतल रक्सी लगेर बुढाहरूलाई ल है तपाईँहरूले आज यो घरमा चाहिँ आगो फुक्नु पर्यो, पर्खनु पर्यो र आज रातभरिदेखि भोलि बिहानसम्म तपाईँहरूको काम विशेष रहनेछ र तपाईँहरूले छोड्नुहुन्न, भोलि काम सकेपछि मात्र तपाईँहरूले छोड्नुपर्छ भन्ने प्रचलन रहेको छ। त्यसो हुँदै गर्दाखेरि धामीहरू आइपुग्नुभयो र हामीले धामीलाई बाटोमा ढोल तिम्मा र लाम तिम्मा एकै ठाउँ गर्ने भएकोले गर्दाखेरि हामी ढोल तिम्मा र लाम तिम्मा गर्दैछौँ र यहाँ धामीले त्यसलाई चाहिँ अच्याउने छ र हाम्रो पुर्खा निकालेको छ। यहाँ ढोल बजाएर चाहिँ र त्यसलाई अच्याइसकिसकेपछि हामीले धामीलाई भित्र थानमा हुल्नेछौँ र यो ढोल तिम्मा र लाम तिम्मा। त्यस पछाडि हामी भित्र आएर यो बनाइसकेको एउटा धामीको सम्पूर्ण सामग्रीहरू राखेर पूर्ण रूपमा थान बनाइसकेका छौँ र धामीले पहिलो फैदुङ रूपमा चाहिँ यसरी आफ्नो जामा पगुरी नलगाइकन गर्नेछ र माथि झुन्डाएको बहम हो, जुन चाहिँ सुँगुरको ढाडदेखि उँभो सबै चाहन्छन् भने यहाँ सम्पूर्ण दाजुभाइहरू छोरीचेलीहरू उपस्थित भएका छन् र हामीले यसपालि नयाँ धामीबाट सुरुवात गऱ्यौँ र आफ्नो गफले यहाँ मस्त रहनुभएको छ बाबैहरू। हामी आफ्नो कामले खटिरहेका छौँ। यसै गर्दाखेरि यहाँ सर यसरी धामीले फलाकिरहेको छ। उहाँले बाया बिन्ती गर्दै हुनुहुन्छ। आफ्नो पहिलो चुलालाई देवदेवताहरूलाई उसले उचाल्दैछ, आफ्नो देवदेवताहरूलाई चलाउँदैछ। त्यसो भएको हुँदा हामीले पर आगो फुकिरहेको छौँ र उहाँले यो पहिलो फुइदुङ बस्दाखेरि यसरी आफ्नो जामा पगरी नलगाई गर्नुहुँदो रहेछ। सरक्क सबैले हेरिरहेका छन्। अब त्यस पछाडि यहाँ ढोल कुटिरहेको छ। यो पारुखाममा चढ्ने ढोल यहाँ माथि राखिएको बम हो। यहाँ चाहिँ र सुँगुरको ढाडदेखि उँभो राखेको हुन्छ र यो चाहिँ हाम्रो अनिवार्य रातिको काममा पाउँ जरुरी राख्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि हामी त्यहाँ ल है भन्दै हामीले उहाँहरूलाई बल गरिदिनुहोस्, राम्रो गरिदिनुहोस् भनेर सोध्दै पनि गर्दैछौँ, बुझ्दै पनि गर्दैछौँ। यहाँ पुरै धामीका लकरीमा पैमारीहरू अब क्यान्सरी पाकेरी केरेचीहरू बसिराख्नु भएको छ र वरिपरि हामी सम्पूर्ण भुसुरी मेलिया छापाछाका दाजुभाइहरू बसोबास गरेका छौँ र सुन्दैछौँ, हेर्दैछौँ। त्यहाँ धुप धुवार गर्दै हुनुहुन्छ तकायाहरूले र यहाँ तकायाहरूलाई अब मैले सुरु गर्न लागेँ, तपाईँहरू पनि तयारी हुनु है भन्दै एउटा संज्ञा दिँदै हुनुहुन्छ। र यहाँ थुप्रै जनमानसहरू भेला भएका छन्, अझै आउन बाँकी छ। यो अलिक बिहानको पहिलो दिनको अलिक समय अगाडि नै छ र यहाँ थाल यसरी जोडी पिट्नुपर्ने छ भने ढोल दुईपट्टिबाट पिट्नुपर्ने छ। उहाँ तकाया क्यान्सरिपाहरूले कुटिराख्नु भएको छ र उहाँ धामीका साथीहरू हुन्छन्। अहिले धामी चाहिँ माथि मछाममा खिरिमालाई यसो ससुङपा मूल्य गर्नको लागि तलमाथि पसेको छ। बलतिम्माबाट अहिले चाहिँ त्यहाँ हामीले चाप्चाह भन्ने नाम राखिदिएको छौँ र यो विशाल राईको नाममा रहेको चाप्चाह मेचेलुङबाट यो कार्यक्रम भइरहेको छ भने यहाँ चाहिँ हाम्रो दाहिने तकाया हुनुहुन्छ। तकायाले ल है बलमान बल गर्नुहोस् भनेर चाहिँ फलाक्दै हुनुहुन्छ। विभिन्न सिकारी, विभिन्न जलवायु लामतिम्माहरूलाई, पारतिरकोहरूलाई, मछामा खिरिमाहरूलाई ल है बल दिनुहोस् हाम्रो धामीलाई भन्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ अब कचुर काट्ने बेला आयो, अर्थात् यारी पनि भन्छ हाम्रो।
यारी काट्ने चाहिँ विभिन्न दाजुभाइहरूको नामबाट पनि काट्न सकिन्छ, चुलाको मेचेलुङबाट पनि काट्न सकिन्छ। र त्यहाँ मैले मेरो पनि बाउको नामबाट कटाएँ र राम्रो भयो। र अहिले चाहिँ हामी त्यहीँ पछि यो चाहिँ हामीले पानी खुवाउने दिन अर्थात् चाछुवा भन्छ, पानी दिने समय आयो। यो 3 पटक गर्नुपर्छ। रातभरि यो मध्यरातिको बेला हो। चाछुवा दिने क्रममा हामी थुप्रोजना छौँ। यहाँ धामीले 3 पटक खुवाउनुपर्छ भन्छन् र 3 पटक हामी पूर्ण रूपमा तयार भइसकेका छौँ। यो चाछुवा खुवाइसकेपछि अलिकति हाम्रो कार्य नजिकिँदै नजिकिँदै जान्छ। त्यसपछि पारुखममा धामी चढ्नेछ। चाछुवा अब हामीले 2 पटक दिइसक्यौँ र 3 पटक दिएपछि हामी फेरि यता थानपट्टि फर्कनेछौँ। र माथि धामी चढ्यो। यो धामी चढिसकेपछि त्यहाँ चाहिँ उसलाई निकै साह्रो बनायो र उसलाई चाहिँ चारतिरबाट झकझकाइरहेछ, पक्रिरहेको छ। यस्तो अवस्थामा धामीहरू कहिलेकाहीँ खुस्क्यो भने जान पनि सक्छ, दुर्घटना पनि हुनसक्छ। अहिले ढोलमाथि चलिरहेछ र धामीले बिस्तारै बिस्तारै शक्ति पाउँदैछ। तकायाहरूले ससुङपा मुल्या गरिरहेको छ र पक्रनेहरूले पक्रिरहेको छ। र धामीले बिस्तारै बिस्तारै अलिकति शक्ति मिलेपछि ऊ बिस्तारै बिस्तारै नाच्दैछन्। त्यहाँ धामीले चाहिँ उसको एउटा उसले हानिरहेको छ। त्यहाँ सुँगुरको यो घाँटी ढाडभन्दा माथिकोमा चाहिँ एउटा उसको यो गाडिरहेको छ। त्यो गाडेको छ, त्यसलाई गाडेपछि त्यसलाई निकाल्नुपर्छ। यो चाहिँ के अरे वासो, वासोले उसले हानिरहेको छ। अब यो चाहिँ निकाल्ने हो। विशेष गरी हाम्रो संस्कार कल्चर अनुसार यो जरुरी गर्नुपर्ने र यो चाहिँ हाम्रो नभई नहुने, यहीँबाट हाम्रो सिंहा मार्नुपर्ने भन्ने प्रचलन छ। हाम्रो बाबैको राति काम भएकोले गर्दाखेरि हामीले ढोलबाट गऱ्यौँ र यो गर्ने तरिका पनि दुई खालको हुन्छन्, एउटा बिहान गर्ने र एउटा दिउँसो गर्ने हुन्छन्। र बिस्तारै बिस्तारै ढोलबाट नाच्दै नाच्दै हामी त्यहाँबाट तल झर्नेछन्। उहाँ दाहिनो ताल र देब्रो ताल तकायाले प्रशस्त रूपमा सहयोग दिइरहेको छ, बल रहिरहेछ। र हामी त्यहाँबाट तल झरेपछि हामीले भोलिपल्ट हामीले चुलालाई ससुङपा मूल्य गर्नको लागि चुलाको धामीलाई हामी यासलाई लगाएर हामी त्यहाँबाट बिस्तारै बिस्तारै त्यो चुला पुजेर मागे गरेर हामी चुलालाई चोख्याएर हामी त्यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, शुभ दिन रहोस्।